आखिरी किन भुन्टीको सुख दुःखमा भूपेन्द्रले साथ दिएका छैनन्? भुन्टीले आफ्नो आमा बिरामी हुँदा आफ्नो घर गहना बेचेर आफ्नो आमाको उपचार गर्दा यता भूपेन्द्रले आफ्नो पैसा किन बारम्बार मागिरहे र भुन्टीमाथि यदि पैसा ल्याएनौ भने भुन्टीको माइतीमाथि किन बारम्बार टर्चर दिइराखे भूपेन्द्रले? आखिरी अन्त्यमा आएर भूपेन्द्रको पैसा फिर्ता गर्ने मान्छे त्यो को थियो? आज हामी यस बारेमा र भूमिकाको बिहे के साँच्चीकै हुन्छ त त्यो केटासँग भन्ने बारेमा, भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भूपेन्द्रले आफूले हानेको ट्याक्सीको मान्छेको श्रीमतीले आफ्नो श्रीमानको उपचार खर्च छिटै पठाइदे भनेर बारम्बार भूपेन्द्रलाई कल गरिसकेपछि भूपेन्द्र आफूसँग पैसा नभएको बेलामा अहिले भूपेन्द्रले आफूसँग बिहे गर्दा घर गहना बेचेरै त्यो मान्छेको उपचार खर्च सुलाउँछु भन्ने हिसाबले भुन्टीसँग गहना माग्न थाले। तर गहना भने भुन्टीले आफ्नो आमाको उपचार खर्च तिर्नको लागि भुन्टीले त्यो गहना बेचिसकेकी थिइन्। यस्तो अवस्थामा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँग सबै कुरा बताउँदा भूपेन्द्र धेरै नै रिसाउन थाले। भूपेन्द्रले आफ्नो समस्या ठुलो देख्न थाले र भन्न थाले, जसरी भए पनि मलाई त्यो गहना र त्यो पैसा जसरी नै चाहियो भन्ने कुरा भूपेन्द्रले गरे र उता ट्याक्सीले हानेको मान्छेको श्रीमती भने आफ्नो पैसा लिनको लागि घरमै आइन्। तर भूपेन्द्रले आफ्नै श्रीमतीमाथि नै ठुलो दोष देखाएर उम्किन थाले। तर त्यो ट्याक्सीले हान्ने मान्छेको श्रीमतीले भूपेन्द्रलाई भने जेलमै लगेर पैसा असुल गरिन्। यसरी हेर्दा भूपेन्द्र घरमा आएर भुन्टीलाई पैसा जसरी भए पनि लिएर नत्र भने म तिमीहरूको माइतीलाई खलकलाई छोड्दिन भन्ने सम्म धम्की दिँदा यता आएर लास्टमा भूपेन्द्रको मुखमै आएर पैसा एउटा मान्छेले फालेको छ। आखिरी त्यो मान्छे को थियो दर्शकबिन, तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ। पक्कै पनि त्यो मान्छे अरू कोही नभएर सुकुमाया हुनुपर्छ। अहिले भुन्टीलाई सहयोग गर्ने भनेकै सुकुमाया हो। सुकुमायाले पैसा त्यतिका जुटाउन सक्छिन्। पक्कै पनि टोकलेले सुकुमायासँग कुरा गरेर सुकुमाया आएर पैसा दिएको सम्भावना धेरै हुन सक्छ। सुकुमाया आएर भुन्टीको सबै पैसा सुकुमायाले तिर्दिउन् भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा सुकुमाया भनेर लेखिदिनु होला। यता भूमिकाको सानैदेखिको साथीसँग बिहे हुन लागिरहेको छ। भूमिकाले त्यो केटासँग आफ्नो भर्खरै ब्रेकअप भएको कुरा त्यो केटासँग लुकाइरहेकी थिइन्। तर त्यो केटाले पनि आफ्नो भर्खरै ब्रेकअप भएर म स्वदेशमा आएको हुँ बिहे गर्नको लागि, मसँग कुनै पनि कुरा नलुकाऊ, मैले पनि लुकाएको छैन भन्दा भूमिकाले आफ्नो यथार्थ कुराहरू लुकाइरहेकी छिन्। कुनै दिन भूमिकाको सबै कुरा बाहिर यथार्थ कुराहरू आयो भने त्यो केटाले पक्कै पनि भूमिकालाई छोड्नेछ र बिहे हुन सम्भव भने छैन भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।